यो 12 फुटे टिन रहेछ नि त। 12 फुटे टिन भनेपछि हाम्रो 10 फुटे ल्याउँदा पुग्छ रहेछ भन्नु त।
मलाई यता सुन्नुहोस्, यो विषयमा केही नलेज छैन मसँग है। मैले तपाईँलाई पाएको तरिकाले भन्दैछु।
त्यसो 12 फुटे टिन ल्याउनु पऱ्यो क्या। 12 फुटे कति चाहियो भने अब यहाँ
ए यो हामीले बनाउँदाखेरि कस्तो तरिकाले बनाउने हो नि दाइ?
हामी त यस्तो हुन्छ हो नि, अब सेम यही यही हो।
सेम यही हो, यही जो बनाउने भयो, यही जो बनाएर।
अब काठ पाएँ, अब चिराम के काठ के अरे
यता सुन्नु, यो राजु दाइले चिलाउने दिन्छु भन्नुभयो।
हो त्यसो
मैले राजु दाइलाई भने हिजो चिलाउनु दिन्छु भन्नुभयो, दिन्छु भनिसकेपछि हामी किन अड्किनु पऱ्यो होइन?
पऱ्यो।
राजु दाइले त्यत्रो पहिले पनि सहयोग गरिरहनु भएको थियो, अझै त्यो कुरा पैसा लिएरै दिनु, पैसा लिनुहुन्न जस्तो लाग्छ मलाई, त्यसै दिनुहुन्छ क्या दाइले होइन? त्यो पनि सहयोग भयो, राजु दाइतर्फबाट सहयोग भयो, कसैलाई कुरै राख्नु परेन कि त्यसो भएपछि।
सहयोग कुरै राख्नु परेन,
खास कुरा कसरी बनाउने, हामी यसरी बनाउने भयो, यो यस्तै बनाउने है।
त्यस्तो नबनाउने के, यस्तै बनाउने।
मैले पनि त्यही सोचेँ कि कस्तो भन्दा यसरी बनाइसकेपछि दाइ धेरै पनि लाग्छ, यतापट्टिबाट हावाले हान्छ के।
त्यही हो क्या, त्यसरी बनाउँदा धेरै लाउँछ नि त। फेरि हावा जान्छ नि त। के त इँटा लाउनु पऱ्यो।
त्यहाँबाट मैले पछि सोचेँ, त्यहाँबाट त्यहाँ ढुङ्गा राख्नु पऱ्यो कि, यो हेर्नु न ऊ यो घरको छ नि, यो कन्ट्री घरको, त्यस्तै ढुङ्गा लाउनु पऱ्यो।
ढुङ्गा त त्यो अब ढुङ्गा त परेन, लाउन पऱ्यो। ढुङ्गा लगायो फेरि अब हावा जान्छ नि त भित्र, उचालिदिन्छ क्या हावाले। त्यसैले त्यो यही हिसाबको बनाउने क्या।
त्यही सोचेँ कि मैले पनि सोचेँ यही हिसाबको अहिलेलाई बनाउने, भविष्यमा राम्रोसँग पैसा उठ्यो भने त्यसलाई ढलाइ गरिदिने कि।
अहिले बनाउँ यो ढलाइ गरिदिने क्या, ढलाइ।
अहिले आँट्न सकिन्न दाइ, धेरै धेरै ठुला कुरा गर्नु।
सकिन्छ।
मैले फर्स्ट टाइम हो है फेरि यस्तो काम गर्न लागेको।
ठिकै ठिकै।
फेरि राजु दाइले भन्नु, भगवान्ले पनि जुराइदिनु भयो होइन।
हजुर।
अब नापौँ, कपी लिएर आएको छु, हिसाब किताब गरौँ, म पनि खटिन्छु।
ल ल ल यो नापौँ त, यो नापौँ त।
त्यसपछि अलिअलि त्यहाँ उको आउनुहुन्छ त्यहाँ तपाईँकै भरमा हो है दाइ म। त्यसपछि यो नापेपछि हिसाब किताब गर्न सजिलो हुन्छ होइन। कति फुटी ल्याउनु भयो यो अरे?
12 फुट ल्याउनु पर्छ
12 फुटी। 12 फुटी भन्नु पहिला नापेर लेखौँ कि पछि लेख्ने?
यो। अब यो माथिकोलाई यसरी हुन्छ हो नि त, यसलाई केही गर्नु परेन, यसलाई हुन्छ।
यतापट्टिकोलाई हुन्छ।
अब हामीले टिन राख्दाखेरि अब हामीले जोइन यहीँ गराउनु पऱ्यो क्या, जोइन यहीँ
यो दाइ यो लामो एउटै टिन हो कि एउटै हो?
एउटै हो। 12 फुट, 12 फुट हो।
12 फुटी हो। खै नापौँ त।
जानुहोस् त, नाप्नुहोस् त त्यहाँ।
ल नापौँ। त्यहाँबाट यो पछाडिको प्लास्टर पनि गरौँला होइन र?
12 फुट हो, 12 फुट हो कि।
12 फुटी हो, 12 फुटी है। लेखेर जाऊँ है त, सबै पाको गरेर जाऊँ है।
लेख्नुहोस् त 12 फुट। अब हामीलाई यो खाली नै हो कि फेरि अब अर्को 9 फुटे ल्याउँदाखेरि फेरि अर्को 9 फुटे ल्याउनु पर्ने, त्यसैले यही राखिदिन्छ, माथिकोलाई यही हुन्छ।
12।
12 फुटे ल तल आउनुहोस् त, अब तल गन्न पर्यो, कतिवटा पत्ता चाहिन्छ ल आउनुहोस् त।
कतिवटा पत्ता चाहिन्छ? यहीँबाट गर्न सकिन्न, भित्रै जानु।
सकिन्न, आउनुहोस् बाहिर पछाडि हेर्दैन।
ल जा। हामीले दाइ यो काम गर्ने हो भने कति दिनमा सकिन्छ होला लगभग?
हजुर सकिन्छ क्या, चिराउन ओर्न नपरे मान्छेले त एक दिन भ्याइन्छ भ्याइन्छ।
एकै दिनमा भ्याए पनि सजिलो भयो मलाई।
चिराउन ओर्न काठहरू लानु पऱ्यो, ल्याउनु पऱ्यो,
2 दिनमा त क्लियर गर्न सकिन्छ।
सकिन्छ। त्यो टाँस्नु पऱ्यो, चिराउनु पऱ्यो, बाकल ढल्नु पऱ्यो नि त।
त्यो गर्दा एक दिन जान सक्छ लगभग।
एउटा हो नि त यो, एउटा यो भयो हेर्नुहोस् है, दुईवटा यो,
एउटा यो भयो होइन, त्यहाँ देख्नु,
एउटा दुईवटा तिनवटा चारवटा, यो पाँचवटा, अनि यो छवटा, सातवटा, आठवटा पत्ता।
दुईवटा, तिनवटा, पाँचवटा, आठवटा है।
12 फुटको 8वटा पत्ता चाहियो। 12 फुटे 8 पत्ता,
12 फुटे 8 पाता।
8 पत्ता। अब हामीलाई यो डाँडा कतिको चाहिन्छ ल नापौँ त यो लम्बाइ, यो बाहिर छोड्नुपर्छ नि त यति।
कुन हो? अब तपाईँले त्यो आइडिया त तपाईँले गर्ने, मलाई यो सम्बन्ध थाहा छैन भने तपाईँसँग। यो फेरि दाइ यो माथि यो छ नि, योभन्दा माथि बस्छ नि डाँडा त होइन?
डाँडा माथि बस्छ।
अरू केही नभए पनि एकछिन यिनीहरू बसाउँछ अरे, यिनीहरू राम्रोसँग बसाउन् भनेर हो कि।
9 फुट ल्याउनुहोस् त, यो 9 फुट रहेछ, यो 9 फुट रहेछ।
कति भयो? 9 फुट
पिल्लर यहाँसम्म 9 फुट है।
पिल्लर त्यो पनि 9 फुट होला दाइ पक्कै,
9 फुट अझै बढी भयो।
अझै बढी भयो बाहिर है। यति निकाल्न पर्यो बाहिर। त्यो माथिपट्टिको हेर्नु है, त्यतापट्टि
हामीलाई 10 फुट, 10 फुटको डाँडा चिराउनु पऱ्यो क्या हामीले।
10 फुटको, यता 9 फुट त्यता 10 फुट।
होइन 9 फुट भन्दा त्यो 9 फुट अनि यो 10 फुट 11 फुट चाहियो क्या डाँडा, 11 फुटको चाहियो हामीलाई डाँडा।
डाँडा 11 फुटको चाहियो पुरै।
11 फुटको। अब हामीलाई त अहिले यो भाटा 11 फुटको चाहियो, डाँडा त अहिले हामीलाई लामो चाहियो।
हजुर बाबु नबजाऊ प्लिज है, यहाँ आऊ त, यता आऊ त, के गर्नु मैले बुझेँ।
11 फुटको ऊ भयो, यो त 9 हो नि त।
ए
अनि यो 10 भनेपछि 11 फुटको चाहियो क्या हामीलाई।
11 फुट
भाटा लम्बाइ।
लम्बाइ हामीले काट्दा कसरी काटिन्छ? यहाँसम्म 9 फुट काटिन्छ, त्यहाँदेखि फेरि
काट्नु अब जोड्न पर्छ।
जोड्नुपर्छ।
जोड्न पर्छ।
जोडेर गर्ने हो कि एउटै लामो पाता काट्ने हो?
पाइयो भयो भने टिन काट्न परेन, डाँडा चाहिँ हामीलाई जोड्न पर्छ होला क्या, डाँडा भाटा जोड्नुपर्छ होला।
डाँडा जोड्नुपर्छ हो। डाँडा भाटा नजोडिकन त्यो चिलाउने छ नि, चिलाउनेलाई चाहिँ लामो काट्नु।
त्यसलाई त्यो चिलाउने काट्ने, चिलाउने काट्ने गेडा चाहिँ त्यहाँबाट यहाँ नाप्न आउने।
ए
यो चौडा कति जान्छ टिन, यो डाँडो, अनि भाटा कति चाहिन्छ त्यो नाप्ने। हामीले ढलासी, बुटो ढलासी।
बुटो ढलाएपछि बल्ल नाप्ने हो, अहिले नापेर हुँदैन है।
बल्ल नाप्ने। नापेर त भयो कि अब 11 फुट चाहियो तपाईँलाई। यसरी लम्बाइ हामीलाई 11 फुटको चाहियो डाँडा भाटा, अनि यो नापौँ न त 11 फुटको, 11 फुट लेखौँ त।
डाँडा यतापट्टिको लेखौँ, 11 फुट मात्र लेखौँ।
11 फुटको लेख्नु क्या, लम्बाइ 11 फुट लेख्नु त, लम्बाइ भाटा 11 फुट भनेर लेख्नु। 11 फुट भनेर लेख्नु भाटा भाटा।
टिनमाथि नचढ है।
ल है त, यति लेखेपछि तपाईँले बुझ्नुहुन्छ नि होइन?
ल अब यता आउनु। बुझ्छु क्या,
त्यहाँदेखि उतापट्टिको 9 फुट फेरि के गर्ने हो त? उता पल्तिरको 9 फुट
त्यो त 11 फुट त भयो नि, यो पुरा 11 फुट भयो कि लम्बाइ पुरा 11 फुट भयो, 11 फुट।
ए पुरा 11 फुट भयो। ए ए ए
अब ल हेर्नुहोस्, अब राख्नुहोस् है त्यहाँ कति भने 1 फुट बाहिर निकालेर राख्नुहोस् है, 1 फुट बाहिर निकाल्नुहोस्।
यहाँ यहाँ 1 फुट भन्नुहोस् कति भन्नु?
1 फुट भनेको यो हो, 1 फुट भनेको यो हो नि त। भित्ता बनाउँदाखेरि फेरि बासीडाले हान्छ नि त्यसलाई, टिनलाई।
ए यहाँ बाहिर यता आउनु पऱ्यो होइन? बासीटार, त्यो बासीटार नान्ने तरिकाले गरौँ है।
बासीडाले हान्छ हो, त्यही गर्ने है।
यत्तिकै राखौँ होइन?
त्यति राख्नु।
यो 16 फुटको हुन्न र फिता?
यो छोटो खालको हुन्छ, 6 फुट
ए अँ
7 फुट, ए 8 फुट हो, 8 फुट 7 फुट 8 फुट 10 फुट
अँ अँ अँ
11 फुट
अँ
यो चिसो हुन्छ। छिटो।
14 12 12 13 14 14 अलि अगाडि छ 15।
पिल्लरसम्म 14 भयो।
ए हाम्रो डाँडा त लगभग, डाँडा त हाम्रो 16-17 फुटको चाहिन्छ।
16 17 फुटको लम्बाइ।
यसरी।
ए चौडाइ कति लेखौँ त?
चौडाइ चौडाइ कति भनेको थिएँ मैले अहिले? 17 फुट, 17 फुट चाहिन्छ डाँडा।
17 भयो। 17 फुट नभए यो पिल्लरसम्म नाप्नुहोस्, पिल्लरबाट उता फेरि नापौँ त कति हुन्छ?
ल
17 फुट हुन्छ कि कति हुन्छ होइन? ए 1 फुट बाहिर निकाल्नु पऱ्यो नि पछि पछि।
अब पछाडि 1 फुट बाहिर निकाल्नु त भयो।
ल ल भयो 1 फुट। त्यहाँ ट्याक्क त्यहाँसम्म कति हुन्छ हेर्नु त।
यहाँसम्म त यो साढे भनेपछि 13 फुट,
13 फुट कति इन्च हुन्छ हेर्नु त?
13 फुट, यो 1 इन्ची, 2 इन्ची, 3 इन्ची, 4 इन्ची, 5 इन्ची, 6 इन्ची, 7 इन्ची, 8 इन्ची, 9 इन्ची, 10, 11, 11 इन्ची छ।
11 इन्ची छ। अब भित्र बाहिर फर्काउनु ल।
13 फुट 11 इन्ची हुन्छ।
11 छैन, म त्यहाँ आएर हेर्छु है कति फुट। 11 इन्ची, 13 फुट, 13 फुट 11 इन्ची होइन?
यो 13 फुट भएको नि त।
11 कि यो 13 के हो त फेरि?
यो यसलाई कति भन्छ यसलाई? हो यसलाई यो एक हो नि त, एक।
हजुर 13 फुट भयो होइन? नभए 13 फुट यहाँ भयो, यहाँबाट उता गनौँ न त।
ल
ल ल लैजाउँ त। उता अगाडि
यता 13 फुट यति भयो नि त।
13 फुट। यसलाई क्लोज गर्नु, पुरै बन्द गर्नु त यो। 13 भयो। बाबु यताबाट गर, यताबाट। 13 फुट अनि टाढाबाट गर, उता 13 फुट। अब यहाँबाट गर्नु,
नै 1 2 3
यस्तो पुठुलो आउने त्यही घाँस राखेको राख्दैन
4
अलि अगाडि चाहिँ गर्नु पऱ्यो नि। टिन हेर्नु, टिनको सिधा जानु। तपाईँ जानु कि मैले समात्छु यहाँ?
5 फुट चाहिन्छ अब।
13 5 18, 18 चाहिन्छ है।
18
टिनको सिधा त छ नि
छ। अनि यति बाहिर छ, यति भित्र गरौँला नि हामीले।
होइन? यति बाहिर भएर केही हुन्न, कम हुनु भएन क्या।
कम हुन भएन कि। कति त्यहाँ भनेको मैले 13, 13 भनेपछि 13 हो नि त।
13
14 15 16 17 18 फुट,
भिडियो
18 चाहियो होइन?
18 चाहियो।
चौडाइ चाहिँ 18 होइन?
यहाँबाट गर्नु पर्यो।
डाँडा 18 फुट चाहियो चौडाइ, चौडाइ
18 फुट
समीक्षाले भोलि समीक्षा भोलि
डाँडा भाटा भन्ने एउटै हो।
भाटा भन्ने चौडाइ भयो के अरे, लम्बाइ भयो के अरे, डाँडा
ए अँ
जङ्गलवाला मान्छे
भनेको लम्बाइ भयो, भाटा भनेको लम्बाइ, डाँडा भनेको चौडाइ।
अँ ए भनेपछि हामीलाई त्यो चिलाउने 1 फुट छ त।
हामीलाई डाँडाको चाहियो भने तिनले हामीलाई डाँडा चाहियो।
आइज घरमा आउने।
कति कति फुट ल, 8वटा पाता किन चाहियो 12 फुटे होइन?
मेरो एक्सिडेन्ट भयो के, तेरो होइन मेरो भएको।
8वटा तपाईँले हिसाब हिजो कति बताउनु भएको थियो? 8 फुटीलाई यति, 12 फुटीलाई यति भन्नुभएको थियो।
त्यही भएर
ओ 8 फुटेमा 9वटा हुन्छ
होइन, यसलाई पानी ल्याएर
8 फुटीमा
एक बन्डलमा,
निभाइदिन्छु।
9 वटा होइन?
एक घन्टामा 9वटा।
कति पर्छ त्यो?
अनि त्यसलाई पऱ्यो 11,500 पऱ्यो क्या, राम्रो ल्याए 11,500 पर्छ क्या।
होइन त
11 पर्छ होइन?
अनि अब 8 फुटे ल्याएँ 9वटा हुन्छ।
अब बोकिदिन गाडी
8 फुटी हामीलाई चाहिएन कि 12, हामीलाई 12 फुटी चाहियो क्या।
चाहिएन कि हामीलाई 12 फुटे हो क्या, 12 फुटे चाहियो क्या,
12
12 फुटेमा
8
फुटी कति?
6वटा
पत्ता चाहियो क्या, 8 पत्ता।
8 पत्ता। कतिवटा पत्ता हुन्छ त्यसमा फेरि?
ओ त्यसमा एक बन्डलमा 12 फुटे 7 पत्ता हुन्छ।
मान्छे निस्किहाल्को यस्तो गाडी गुल्टी यस्तो
एउटा एक्स्ट्रा माग्न पनि पाइन्छ त्यसरी
पाइन्छ क्या, दुईवटा चाहियो क्या हामीलाई।
त्यसलाई लगभग कति पर्ने हिसाब छ तपाईँको अनुमानित?
ए 1000 जति पर्छ होला, 1000 1100 पर्छ होला एउटा।
एउटालाई भनेपछि लगभग 12,000 जति, 12,000 जति राखौँ होइन? 12,000 जति पत्तालाई राखौँ होइन? त्यसपछि यो चाहिँ त्यो
यसले मार्छ।
चिलाउने हेर्न जाने र एकचोटि जाने हेर्न अनुमानित गर्न सकिन्छ नि होइन?
चिलाउने नभए
जाउँ त, अगाडिबाट गएर जाउँ, अगाडि गएर जाउँ।
म तिन जोली हो,
लाउनु
तिन जोली डाँडा, तिन जोली बाटा।
के हुन्छ भन्दा दाइ, यसरी सोसियल मिडियामा राखेपछि 2-4 रुपियाँ भए पनि आइसक्यो भने यिनीहरूलाई फेरि पनि सहयोग गर्न पाइन्छ कि।
हजुर पाइयो।
अहिले भनेको अब सोसियल मिडियाको जमाना छ होइन? हामीले सक्ने त मैले त्यहाँ कपडाहरू राख्दै कहाँ ल्याएर राखेको छु, कपडाहरू पनि दिने। अनि तपाईँ म अब यो भ्याएपछि छापा जानुपर्छ दाइ हामी।
चिलाउनेले अलि चिलाउनेले पाउन्न कि बाबु?
हो र? कुन चिलाउने हो दाइ?
यही हो पुला के पुला
यही हो चिलाउने पुग्दैन। मैले त दाइ यो सम्बन्धी नलेज ज्ञान त पटक्कै छैन मलाई।
त्यो चिराउनु पऱ्यो क्या, चिराउँदा अब सोझो कसरी निक्लिन्छ त्यही हिसाबले गराउनु पर्यो नि अब।
सोझो त राम्रै सोझो छ त।
सोझो त राम्रो छ,
के गर्ने एकचोटि नाप्न मिल्छ यहीँबाट? नापेर अलिअलि थाहा हुन्छ।
मिल्दैन, बुट्टा जान सक्दैन किन, बुट्टा जान सकिन्न कि।
हामीलाई युज हुने सम्म लगभग यो गाँठासम्म युज हुन्छ कि त्यहाँबाट
अँ माथि नै सानो हुन्छ, फड्की छ, तर सोझिँदाखेरि यति नै आउँदैन कि फेरि, सोझिन पऱ्यो नि त।
माथि नै हुन्छ, फरक फरक
नभए यस्तो हो नि त, डाँडा गाँसौँला नि त।
गाँस्ने थियो नि डाँडा, डाँडा पनि गाँस्ने, बाटो पनि गाँस्ने कि, पक्का हुन्छ क्या, पक्का हुन्छ, पक्का हुन्छ क्या।
तर पक्का हुन पऱ्यो यिनीहरूलाई पछिसम्मलाई राम्रो हुनु पऱ्यो। अरू केही नभए पनि यिनीहरूले पढ्दा लेख्दा भोलि पर्सि पनि बस्न मिलाउँछ। अब जिन्दगीभर त बस्ने यो बस्नु त्यहाँ होइन, एउटा न एउटा त पक्कै बस्छन् बाबुहरू। नभए कुनै जुगाड पनि गरौँला नि त, नभए एउटा उपाय ला होइन गर्न थाल्यो।
अर्को किन्न पऱ्यो फेरि, किन नभए होइन
यो चाहिँ मलाई कस्तो लाग्छ भन्दा राजु दाइले त्यत्रो सहयोग गर्नु भएको
सरकारले पर्छ
हजुर, सरकारी परे पनि राम्रो काम गर्नलाई केही पनि हुन्न क्या त है।
त्यही त।
सरकारी परे झन् सजिलो भयो होइन? दाइले दिन्छु भनेपछि केही पनि भएन है।
सोधेको र
होइन, जसको भए पनि उहाँले मन खोलेर दिन्छु भनेपछि त भइहाल्यो त होइन र? सोध्न त मैले सोधेको, मैले बाँस पनि दिन्छु भन्नुभयो, मैले बाँस जति चाहिए पनि दिन्छु, चिलाउने पनि
हो
यो गाँच पनि हो के, यो गाँच पनि हो, यता बाहिरतिर गएको पनि काट्नु पर्ने खालको गाँच पनि
हुन्छ बाबु भन्नुभएको। होइन ठिक छ, दिनुहुन्छ, उहाँको मन सफा छ कि दिनुहुन्छ।
दिनुहुन्छ कि।
बाबुलाई पनि स्कुलमा पढ्दाखेरि त्यो भरमर जानु भनेर 1000 रुपियाँ पनि दिनुभएको।
दिनुभएको ल चिलाउने यही बाबु।
चिलाउने होइन। ल म यहाँले त यसरी पनि
यता देखान मास्तिर
अब यसमा नभए अझै मैले मिस्त्री बोलाएर अन्त उ गरौँला क्या, नपाउँला त्यहाँ आउँछन्, पेरेमा आउँछन् त्यहाँ पालपालीतिर
तलैदेखि काटेपछि
हजुर।
उनलाई उ गरेर त्यहाँ कति चाहिन्छ के के चाहिन्छ त्यो सोध्नु।